जीवन र जगतभित्रको एउटा सिन्थेसिस उपन्यास लज्जावती। हिउँदले खङ्ग्रङ्ग पारेको थियो काठमाडौँलाई। वरिपरिका पहाडी थुम्काहरू वसन्तको मेहरोसँगै सुन्दर जीवनको प्रतीक्षामा टुवालोसँग लाप्पा खेलिरहेका थिए। हरेक दिनहरू मिठा सपना लिएर आउँथे, तिता विपना दिएर जान्थे, फेरि मिठा तृष्णा भरेर आउँथे, तिता वितृष्णामा लाल मोहर ठोकेर खै कता कता पलायन हुन्थे। लाइब्रेरीको चौथो भेटपछि उनले मलाई आफ्नो घरमा कफी पिउन निम्त्याएकी थिइन्। उनको घर ठमेलको एउटा व्यस्त सडकबाट केही मिटरभित्र चिल्ला मार्बलका पर्खालभित्र निलै फुलेका बोगनविलाका झ्याङभित्र थियो। नजिकै एउटा चिल्लो कार सानो निजी ग्यारेजमा अडिएको थियो। सानो केही थोरै तल्लाको पौराणिक कथाहरूमा झैँ कलाकृत शिल्पीको घर। उनले गेटको स्विच दबाइन्। एउटी 16-17की युवती, आकर्षक नितम्ब, झिनो कम्बर, टाइट ट्राउजर र कालो ज्याकेटमा सजिएकी, लामो लामो कपाल, आँखी भौमाथि घुम्रिएको हल्का गोरो अनुहार भएकी, यौवनले नतमस्तक भर्खरै फक्रिन लागेकी, एउटा सुन्दर चोखो फुल झैँ मनमोहक ती युवती गेटको कुइँ आवाजसँगै ऐना झैँ अगाडि उभिन्। मेरो आँखाको एकोहोरोपनले उनको टमक्क परेको शरीरमाथि कडा स्पर्श गरिरहेको थियो। इसारासँगै मौनता भङ्ग गर्दै बोलिन्, लुजला, प्लिज माथि नै जाउँ न हुन्न? उनको घरभित्र प्रवेशानुमतिको प्रतिबिम्ब वातावरणभरि सलबलायो। म अबोध बालक झैँ बिस्तारै उनको पछि पछि लागेँ। बैठक कक्ष वरिपरि रङ्गीबिरङ्गी गमलाहरूमा क्याक्टसका पोथ्रा पोथ्रीहरू थिए। छेउमा पोस्ता र अलमन्दा, एन्टिराइनस र पिला नर्गिसहरू हल्का हावालाई कडा स्पर्श दिँदै आफ्नो उचाइ नापिरहेका थिए। भित्तामा टाँगिएका मनी प्लान्टका केही खिरिला र कहीँ मोटा हुँदै झाँगिएका लहराको एक ठुङ्गा यो मनको धनीहरूको घर हो है भन्दै सिलिङमा चक्कर लगाइरहेको फाइनका हावासँगै लापा खेलिरहेको थियो। थरीथरीका कलाहरू कोठा नै ढाकिने गरी झुन्डिएका थिए। सोकेसमा भरिभराउ सजाएर राखेका किताबहरू सिनित्तै पारेको कोठा, मनै चञ्चल बनाउने वातावरण। आहा, सँगै सोफामा बसेकी लुजलालाई खै के के भन्दै थिएँ म। लाजले पटुक्कै भएँ। जीवनमा पहिलो पटक आफैदेखि आफै लजाएँ म, किनकि म बोलिरहँदा लुजला बाहिरिसकेकी रहेछिन्। म त केवल एकान्तसँग साउटी मारिरहेको पो रहेछु। झ्यालको कालो सिसा बाहिर करिब 10 मिटर अगाडिको एउटा भव्य महल अर्थात् सेतो बिल्डिङको झ्यालमा मेरा दुई नजर सिपाहीको निशाना चाहिँ ठोकिन पुग्यो। मैले बिस्तारै झ्याल खोलिदिएँ। बाहिरको एक टुक्रा प्रकाशभित्र मुस्कुराउँदै आयो र कोठाको केही छेउ ओगटेर लम्पसार सुतिदिए। एउटी सुन्दरी परी स्वर्गबाट झरेर दुनियाँ ओगटे झैँ मनभरि तरङ्गको एक भुल्का हुलुक्क उम्लियो। झ्यालको पर्दा तानातान हुँदा नहुँदै मेरो निशाना चुक्यो वा सही ठाउँमा पर्यो। सरी, मैले धेरै बेर कुराएँ। आफ्नै हातले बनाएको कफी पिलाउने मेरो आकाङ्क्षाले लुजलाको आवाजले मेरो एकाग्रता भङ्ग गरिदियो। ढोकामै उभिएर निशाना लगाउनेको निशाना पर्यो वा परेन, मेरो निशानाले भने फेल खाइसकेको थियो। यतिखेरसम्म सेतो बिल्डिङको कालो सिसा बन्द भइसकेको थियो। मैले प्रत्युत्तरमा मात्र दाँत देखाएर फिस्सा हाँसिदिएँ। लुजलाजी, को को आश्रित हुनुहुन्छ यो सुन्दर घरमा? उनको र मेरो खुल्ला आकाश बीचमा एउटा प्रश्नको बलो तेर्स्याइदिएँ। उनको मुखबाट छोटो उत्तर आयो, लज्जावती र म मात्रै। साँच्चै लजावती लजालु हुन्छन्। मैले धेरै पटक एउटा महत्त्वपूर्ण झार लज्जावतीसँग ढिट मरुन्जेल खेलेको छु। मनमनै दोहोऱ्याएँ, लज्जावती, जोसँग स्कुल जाँदा होस् वा बाटो हिँड्दा, फुटबल खेल्दा होस् वा कपर्दी खेल्दा म लज्जावतीसँग धेरैचोटि नजिकिएको छु। बाल बाल बिताएका ती पलहरू घामको पारिलो राब होस् वा शीतको कनकन छुँदा मात्र पनि प्रकृतिको काखमा सर्लक्कै पल्टिदिने यौवना झार हो लज्जावती। मैले कुनै बेला ईश्वरसँग प्रार्थना गरेको थिएँ, हे ईश्वर, लज्जावतीलाई किन झार बनाइदिएको? त्यो झारमा मान्छेको गुण छ, त्यसलाई मान्छे बनाइदियो, जसलाई मैले नजानिदो किसिमले प्यार गरिसकेको छु। त्यतिखेर मेरा बालसखी जुनुले भनेकी थिइन्, कतै झार पनि मान्छे जस्तै हुन्छन् र क्षितिज। मैले भनेको थिएँ, हो जुनु, हुन्छ नि, किन नहुनु? यिनै झारको एउटा कथा सुनेकी छौ तिमीले? जुनुले भनेकी थिइन्, छैन क्षितिज, मैले उनलाई त्यतिखेर एउटा कथा सुनाएको थिएँ। हो जुनु, मेरो मुमा हजुरले भन्नुभएको यो लजावती झार एउटी युवती थिइन् र तिनै अप्सरा जस्ती युवतीको एउटा सुन्दर प्रेमी थियो। उनीहरू एक आपसमा एकदमै मिल्ने गर्दथे।
युवक अति गरिब परिवारको थियो। एक अर्कालाई खुब प्यार गर्दथे। दुवैजनाको जोडी देखेर बटुवाहरू पनि ईर्ष्याले भुटुक्क भई जल्दथे। दुवैजनाको जात भने फरक थियो। समाजले उनीहरूको सम्बन्धलाई राम्रो दृष्टिले नहेरे पनि युवकको अभिभावकले उनलाई धन कमाउन भनी लाहोर पठाइदिए। बाध्यतावश दुवैजनाको चोखो प्रेमको सम्बन्धमा तुषारपात भयो। तैपनि आफ्नो चोखो प्रेमको लागि वर्षौंसम्म आफ्नो यौवन सँगालेर युवती युवकको प्रतीक्षामा कुरिरहिन्। वर्षौंपछि युवक गाउँ फर्कँदा पनि दुवैजनाको प्रेम सम्बन्ध अझै झन गाढा भएको थियो। दुवैजना बिहे गरेर समाजमा उदाहरणीय जीवन बिताउन चाहन्थे। युवतीको परिवार धनाढ्य थियो वा जिम्वाल थिए। तिनका हुकुमी शासनले पराकाष्ठा नागिसकेको थियो। आफ्नै छोरीसँग एउटा उपल्लो जातको युवक प्रेमजालमा फसेको कुराले युवतीको अभिभावक रिसले चुर भए। युवकको परिवारलाई धन सम्पत्ति सबै हरण गरी गाउँ निकाला गरिदिए। युवतीलाई कडा पहरा दिई निगरानीमा राखे। चोखो माया गाँसेका उनीहरूमा छुट्टै सौहार्दता थियो। समाज र घर परिवारले दुवैलाई एक आपसमा अलग्याएर राखे पनि युवतीले आफ्नो अस्तित्व उनै युवकको लागि समर्पण गरी वर्षौं कुरिन्। तर विडम्बना, युवकको अत्तो पत्तो नभएपछि कलकलाउँदो वंश त्यागी युवतीले प्राण त्याग गरिछिन्। त्यही युवतीको मृतदेह गाभिएको स्थानबाट नै यो झार लज्जावतीको उत्पत्ति भयो। आज पनि जब उज्यालो हुन्छ नि, तब आफ्नो सारा यौवन फिजाएर आफ्नो प्रेयसीलाई कुरिरहेका अरे यी झार। जब हामी यसलाई सुन्छौँ नि, आफ्नो प्रेयसीको लागि अस्तित्व बचाउन लजाएर खुम्चिएकाले यी झारलाई लज्जावती भनेका अरे। सुन्नेलाई सुनको माला। त्यतिखेर मेरी बालसखी कथा सुनेर रोएकी थिइन्। म भने फेरि उही झारसँग लाप्पा मारिरहेको थिएँ। आज एक झल्को गेटमा देखेकी लजावती र दुबोको घारीभित्र लापा खेल्ने लजावती बीच एक ढरको फरक पाइनँ मैले। बाल्यकालको स्मृति मानसपटलमा सलबलाए। किन किन पुराना यादहरू छचल्किरहेछन् मनभरि। उनै झार लजावतीसँग खेलेका पलहरू सम्झिरहेछु म, जसको स्मृतिमा मैले केही शब्द ठुङ्गाहरू उनेको थिएँ। त्यहीँभित्र हराएँ म, बादलभित्र हराएको जुन जस्तै। जब म तिमीलाई स्पर्श गर्छु, तिमी लाजले भुटुक्क हुँदै लाज घुम्टो ओढ्थ्यौ। त्यतिखेर म सधैँ सधैँ बिलखबन्दमा पर्थेँ। हो लज्जावती, जब तिम्रो लाजवन्ती मुहार लाजको सीमा नागेर बन्द घुम्टोभित्र निसासिँदा बाध्यताले म कायापलट हुन्थेँ र जल्थेँ। फेरि स्पर्श गर्थेँ तिमीलाई। तिमी लाजले तरल बनी झुक्थ्यौ। म सधैँ सधैँ अधुरो फर्कन्थेँ। खै खै के के सोच्दै थिएँ, मेरो मौनता भङ्ग गर्दै लुजला बोलिन्, कफी लिनुहोस् न। अलि अप्ठ्यारो मान्दै उनले कफी भरिएका कप सेट अगाडि ओभल आकारको कालो महँगो सिसाले ओगटेको टी टेबलमा राखिदिइन्। कफी कलरकै टेबलमा ऐना जस्तै सिधा अगाडिको सोफामा बसेकी लुजलाको अनुहार लोभ लाग्दो थियो। कोठामा छरिएका मधुर प्रकाश र खुल्ला झ्यालबाट छिरेको सौर्य किरणको सम्मिश्रणमा उनको मुहार पनि कफी कलरकै अनुभूतिमा सलबलायो। उनको आकर्षक चेहराले खै के के भन्न खोजिरहेको थियो। यतिकैमा मैले औपचारिकता दर्शाएँ, तपाईँ पनि पिउनुहोस् न, म मात्र पिरहने। उनले टेबलको कफी उठाइन्। मेरो आँखाको गहिराइमा के के खोजे झैँ एक नजर लगाइन् र मुसुक्क मुस्कुराउँदै एक घुटको कफी सुरुप्प पारिन्। मैले मुखबाट कफीको गिलास हटाउँदै भने, कति मिठो कफी बनाउनुहुन्छ कि तपाईँ, साँच्चै भाग्यमानी रहेछु म। तपाईँको हातबाट एउटा न्यू टेस्ट पाएँ, फुर्काइदिएँ मैले। धन्यवाद, तपाईँ भन्नुहोस् न मात्रै, अर्को न्यू टेस्ट पनि दिन चाहन्छु। नजिकै रहेको कफी पट टेबलतिर सार्दै उनी बोलिन्, कस्तो न्यू टेस्ट? तपाईँ जस्तो भन्नुहुन्छ त्यस्तै। लौ बित्यास पार्यो, यी केटी त साह्रै उताउली पो रहेछन्। कतै या जे पर्ला पर्ला, म पनि त पुरुष हुँ। मनलाई कठोरताको डोरीले सप्कै बाँधेर भने मैले तपाईँले दिनै नसक्ने टेस्ट मागेँ भने नि। उनी जोडले हाँसिन् र भनिन्, त्यो पनि नाइ भन्दिनँ, संसारमा दिन र लिन नमिल्ने चिज नै के छ र? जे छन् ती सबै लिन र दिनकै लागि हुन्। भन्नुहोस् न आज कुन टेस्टले स्वागत गरौँ म तपाईँलाई, किनकि पाहुनाको चित्त बुझाउनु यो घरको संस्कार र धर्म पनि हो। उनको अघिल्तिर झरेको रेशमी कपाल कानमा सिउरिँदै बोलिन्। अब भने साँच्चै मेरो मनोदशा बिग्रन थाल्यो र आफूलाई सम्हाल्दै भने, होइन होइन, फेरि अर्को दिन छ नि, धेरै टेस्ट लिनु छ, केवल कफीको मात्र होइन, पुरै जिन्दगीको र तपाईँका अनुभूतिहरूको। उधारो बोलिदिएँ मैले। कहिले? उनी लहसिँदै सोध्दै थिइन्। बायाँ हातमा टमक्क परेको घडीले समय आफ्नै रफ्तारमा नापिरहेको थियो। झ्यालबाट बाहिर चिहाएँ। सन्ध्याले ढपक्कै ढाक्न लागेको थियो काठमाडौँ। ठमेल सबेरैको उषाकालीन बिउजे झैँ रातसँगै पलाउँदै थियो। रातले जति पखेटा फिजाए पनि ठमेल भर्खर भर्खर बिउजन लागेको थियो, किनकि ठमेल पर्यटकीय स्थल मात्र नभई नर्तकी चोक अर्थात् ग्ल्यामरस रङ्गीन रात्रि बजार हो। लुजलाजी, अहिले म जाउँ पनि? अप्ठ्यारो मान्दै मैले स्वीकृति मागेँ। किन यति छिटो जाने र? मसँग बसेर कतै बोर फिल भयो कि तपाईँलाई? छैन छैन, मैले भने, एकदमै खुसी छु। सधैँ परेको रात न हो, उनले भनिन्। आज यतै बसौँ न हुन र? कुनै दिन बसौँला नि लुजला।
मैले सान्त्वना दिँदै भने, अहिले जाउँ पनि। उनी मलाई गेटसम्म पुर्याउन आइन्। सोचेको थिएँ छुट्ने बेला लजावतीले पनि मलाई गेटसम्म पुर्याउन आउनेछन्। सुकोमल हात हल्लाउने मधुर मुस्कान छर्दै, तर कल्पना कल्पनामै सीमित रह्यो। मनमा नै आफैलाई गाली गरेँ, जब मेरो र लजावतीको परिचय नै भएको छैन भने कसरी म प्रति उनको झुकाव रहला र। धत्, यो केटा मान्छेको मन पनि साँच्चै पापी नै हो। खै के के सोच्दै बाहिरिएँ।